काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चर्चा देख्दा धेरैलाई लाग्छ उनले कहिल्यै पनि गल्ती नै गर्दैनन्, अर्थात् उनको आलोचना पनि गर्नु हुँदैन। तर वास्तविकता भने त्यस्तो छैन। बालेनले आफ्नो लोकप्रियताको आडमा कतिसम्मको अनियमितता र बेथितिमा रमाइरहेका छन्, एउटा ज्वलन्त उदाहरण हेरौँ। गत शुक्रबार मेयरको तर्फबाट पीए भूपदेवले पत्रकार सम्मेलन गरेर प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कारबाही गरिएको जानकारी गराए। प्रक्रिया पुरा नगरी भवन निर्माणको नक्सा पास स्वीकृत गरेको आरोप उनीमाथि थोपारिएको छ। तर प्रमुख प्रशासकीय अधिकृतलाई निलम्बन गरिसकेका बालेन आफैले नक्सा पासको लागि सम्बन्धित कम्पनीले पेश गरेको फाइलमा टिप्पणी लेखेर सदर गरेको खुलेसँगै बदमासी बाहिर आएको छ। काठमाडौँ महानगरपालिकाले 2073 सालमा जलेश्वर स्वच्छन्द बिक्वई बिल्डर्स प्रणालीसँग निजी साझेदारी कार्यक्रम अन्तर्गत पुरानो बस पार्कमा निर्माणाधीन बहुतले भवन बनाउने सम्झौता गरेको थियो। 5 वर्षमा निर्माण सम्पन्न गर्ने सम्झौता भए पनि काम पूरा नभएपछि कम्पनीले गत वर्ष कार्तिक 1 गते नक्सा पास, म्याद थप तथा नक्सा संशोधनका लागि महानगरमा निवेदन बुझायो। उक्त निवेदनमाथि चरणबद्ध अध्ययन, अनुसन्धान र विश्लेषण गरी बालेनले सम्पूर्ण विवरण खुलाएर 5 पेजको टिप्पणी तयार गरे र आफ्नै हस्ताक्षरमा जरिवाना रकम 5 लाख तोकेर नक्सा पास सदर गरिदिए। यसरी सबै प्रक्रिया पूरा गरी मेयरको हस्ताक्षर समेत भइसकेको अवस्थामा प्रमुख प्रशासकीय अधिकृतले चाहेर पनि रोक्न सक्ने अवस्था थिएन। तर बालेनको हस्ताक्षर भएको निर्णय कार्यान्वयन गरे बापत गुरागाई कारबाहीमा पर्न थालेसँगै महानगरका कर्मचारीमा आतंक सिर्जना भएको छ। यस अघिका प्रमुख कार्यकारी अधिकृत प्रदीप परियार यस्तै कारणले गर्दा सरुवा मिलाएर सूचना विभागतिर फुत्किएको कर्मचारीहरू बताउँछन्। बालेनले सिनामङ्गलमा सँगै घर भएका प्रदीपलाई रोजेर ल्याएका थिए। पहिल्यैदेखिका चिनजान र युवा भएको नाताले तत्कालीन सामान्य प्रशासन मन्त्रीसँगको सल्लाहमै महानगरमा सरुवा गरिएका उनी बालेनका अघोषित सल्लाहकारसहित सचिवालयबाट हुने दबाव र यस्तै फन्डामा फसिने डरले सरुवा मिलाएर हिँडेको बताइन्छ। त्यसपछि आएका गुरागाई भने बालेनको रोजाइको पात्र होइनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सुराकी गर्न उनलाई महानगरमा खटाएको बालेन समूहको बुझाइ छ। यसअघि उद्योग मन्त्रालय अन्तर्गत उद्यमशीलता परियोजना हेर्ने गुरागाई सहसचिव स्तरका कर्मचारी हुन्, तर स्थानीय सरकार सञ्चालनबारे धेरै जानकार छैनन्, जसको कारण प्रधानमन्त्री र मेयरको लडाईँमा उनलाई बलिको बोको बनाइएको त्यहाँका कर्मचारीहरूको दाबी छ। तर बालेनले चाहँदैमा प्रमुख प्रशासकीय अधिकृत हटाउन सहज छैन। सहसचिवको सरुवा बढुवा निलम्बनको निर्णय नियम अनुसार क्याबिनेटले मात्रै गर्न सक्छ। रोचक के छ भने बालेन सनकको शिकार भएका गुरागाई मर्यादा क्रममा मेयर भन्दा पनि माथि छन्। पछिल्लो पटक सङ्घीय संसदले पारित गरेको मर्यादा क्रम अनुसार महानगरका मेयरको वरीयता 17औं स्थानमा छ, तर राजपत्राङ्कित विशिष्ट श्रेणी वा सो सरहको अधिकृतलाई 16औं नम्बरमा राखिएको छ। 2074 सालको स्थानीय तह निर्वाचनपछि स्थानीय सरकारका पदाधिकारीलाई समेत समेटेर सरकारले जारी गरेको मर्यादा क्रममा काठमाडौँ महानगरपालिकाका मेयरलाई 10औं स्थानमा राखिएको थियो। अन्य महानगरका मेयर 17औं स्थानमा राख्दा काठमाडौँका मेयरको भने प्रदेशका सहायक मन्त्री सरहको मर्यादा क्रम तोकिएको थियो। तर बालेनले सिंहदरबार जलाइदिने अराजक अभिव्यक्ति दिएपछि तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले मर्यादा क्रम हेरफेर गर्दै सबै महानगरका मेयरको एउटै वरीयता कायम गरिएको छ।